प्रस्तुत छ विक्रम सम्वत 2081 साल जेठ 29 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, हर हर महादेव, जय श्री नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल। आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्नो इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै श्री गणेश भगवानको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र हजुरहरूले पुरा जानकारी पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। अगाडि पञ्चाङ्ग खण्डमा पुरा आज कुन समयमा शुभ छ, कुन समयमा अशुभ छ, यसको बारेमा जानकारी पनि राखिएको छ। यो सबै श्रवण गर्नुभयो भने पुरा हजुरहरूले जानकारी पाउनुहुनेछ। विक्रम सम्वत 2081 साल जेठ 29 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2024 जुन 11 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तसला अथवा तिथिमा पञ्चमी तिथि आज बेलुकाको 6:08 सम्म, त्यस पछाडि षष्ठी नक्षत्रमा अश्लेषा नक्षत्र रात्रिको 12:45 सम्म, त्यस पछाडि मघा योगमा व्याघात साँझको 6:23 सम्म, त्यस पछाडि हर्षण करणमा बब बिहानको 5:34 सम्म, त्यस पछाडि बालव। चन्द्रमा कर्कट राशिमा मध्यरात्रिको 12:45 सम्म, त्यस पछाडि सिंह राशिमा श्री सूर्य वृष राशिमा बृहस्पति वृष राशिमा आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, वार्सल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण। आज मध्यरात्रिको 12:45 सम्म जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यसपछि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:09, सूर्यास्त बेलुकाको 6:58 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्, बताउँदै आएका शुभ साइत र मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:32 देखि अपराह्नको 5:16 सम्म काल पश्चिम दिशामा रहनेछ। घण्टा बिहानको 8:37 देखि बिहानको 10:21 सम्म रोग उद्वेग बेला बिहानको 5:10 देखि बिहानको 8:37 सम्म काल बेला दिउँसोको 1:48 देखि दिउँसोको 3:32 सम्म। यो समयमा कुनै पनि नयाँ काममा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति चिनी सखर अमला मध्ये एक चिज खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:21 देखि दिउँसोको 1:48 सम्म, अभिजित मुहुर्त बिहानको 11:37 देखि दिवा 12:32 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि नवौँ भावमा मीन राशिमा राहु, चन्द्रमादेखि दशौँ भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि 11औँ भावमा वृष राशिमा बृहस्पति, सूर्य, शुक्र, बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कसो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई प्राप्ति हुँदैछ, तर अन्य ग्रहको शुभ प्रभाव पनि तपाईहरुलाई पर्नेछ। त्यसै कारणले गर्दा आज मान्यजन आदिको आशीर्वाद लिएर कुनै पनि काममा सक्रिय रहँदाखेरि हजुरहरूलाई राम्रो हुन सक्नेछ। अभिभावक वर्गबाट तपाईहरुलाई केही राम्रो पनि हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ भनेदेखि आज मंगलबार पनि रहेको छ। तपाईहरुले शरीर अलि फुर्तिलो बनाएर काममा अघि बढ्ने प्रयासमा लाग्नुपर्नेछ। चिताएका काम सुरुमा बन्न त अलि गाह्रो होला, तर दिन ढल्किँदै जाँदा तपाईहरुका कामहरू बिस्तार बिस्तार बन्न सक्नेछ। हतार हतार चाहिँ गर्न हुँदैन। जसरी भए पनि म काम बनाउँछु भन्ने तरिकाले आफूले सुस्त तरिकाले अघि बढ्ने प्रयास गर्नुहोला र आफूले नियालेर विचार गरेर अघि बढ्ने प्रयासमा लाग्नुहोला। सुरुमा मनमा घरिघरि डर र निराशाको अनुभूति हजुरहरूमा रहन सक्नेछ। तपाईहरूले परिश्रम गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। परिश्रम गरेको कामबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। एकोहोरो र जिद्दीपनालाई त्याग गर्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। कोही कोही बेला आफूमा एकोहोरोपना आउन सक्छ, यसलाई कन्ट्रोल गर्ने महानुभावहरू विशेष तपाईहरूमा सत् विचार पनि आउन सक्छ। छर छिमेकमा भएका असमझदारी आदिको सुलह हुन सक्ने संकेत देखिन्छ। भन्नुको मतलब घर परिवार छर छिमेकी आदिमा केही विवादका स्थितिहरू थिए र त्यसलाई तपाईहरूले मिलाउन चाहनुहुन्छ भनेदेखि राम्रो समय रहन्छ। अलि आफू संयमी बन्नुहोला। धार्मिक र सामाजिक क्षेत्रमा मित्रवर्गको साथ र सहयोग तपाईहरूलाई प्राप्त नहुने भन्ने खालको दिन चाहिँ होइन। हुन त आफ्नै बलबुतामा पनि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ, तर पनि लाभ प्राप्तिको संकेत देखिन्छ। स्वास्थ्यमा भने आफूले हेलचेक्राइ गर्न हुँदैन, आफूले खानपानमा सुधार गर्ने प्रयास गर्नुहोला, होइन भने स्वास्थ्य बिग्रन सक्नेछ। शरीरमा फुर्तिलोपना आफूले ल्याउने प्रयास गर्नुपर्छ। योग, व्यायाम, साधना आदिमा लाग्ने प्रयास गर्नुपर्छ। तपाईहरूले प्रणय सम्बन्धमा चिसोपन देखा पर्न सकेको महसुस गर्नुहुनेछ। भन्नुको मतलब प्रणय सम्बन्ध भनेको तपाईहरू जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने त्यहाँ अलिकति केही खटपटका स्थितिहरू रहन सक्छ कि दम्पति बीचमा पनि बेलुकातिर चाहिँ सामान्य केही असर रहन्छ कि भन्ने खालको संकेत चाहिँ देखिएको हो। आज वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। आफूले गर्दै भन्दै आइरहेको काम जस्तै अरूको काममा खट्दै हुनुहुन्छ भने त्यो कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। कृषि, पशु पालन आदिमा तपाईहरू अलि बढी ज्यादा जागरुक हुने प्रयासमा लाग्नुहोला अनि तपाईहरूलाई राम्रो हुन्छ। हुन त त्यस्ता क्षेत्रहरूमा नयाँ काममा चाहिँ अगाडि बढ्नु राम्रो हुँदैन। तपाईहरूले काममा अगाडि बढ्दा पुरानै कामधन्दा आदिमा नै सक्रिय रहनुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गमा पनि विभिन्न मनमा कुराहरू ज्यादा खेल्न सक्छ। तपाईहरूले स्वास्थ्यमा पनि अलिकति असर परेको महसुस गर्न सक्ने समय हो। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, आफूले निकै कठोर मेहनत गर्न पर्दछ। पहेँलो रङको प्रयोग गरे तपाईहरूका लागि भइपरि आउने केही समस्याहरूमा सुधार हुन सक्ने संकेत रहन्छ। त्यसैले तपाईहरूले यो तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। हुन त विद्यार्थी वर्गमा केही भुलक्कड बानी आज पनि रहन सक्छ कि भन्ने खालको संकेत रहेको हो। नोकरी क्षेत्रमा तपाईहरू अलि बढी ज्यादा जागरुक बनेर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। तपाईहरूले आजको दिनमा नयाँ चिजवस्तु किन्नुभन्दा केही दिन पर्खिनु राम्रो हुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 55%।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आज मेहनतको फल तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय हो, तर आज तपाईहरूले पनि अलि चिडचिडेपना बढेको महसुस गर्न सक्ने खालको संकेत चाहिँ देखिन्छ। लामो दूरीको लाभदायक यात्रामा निस्कने महानुभावहरूका लागि नराम्रो समय होइन। यदि तपाईहरू यात्रा सफल होस् भन्नका लागि अघि बढ्दै हुनुहुन्छ भनेदेखि राम्रो समय हो। आम्दानीमा केही कमी आउने संकेत तपाईहरूका लागि होइन। तपाईहरूले आफूले प्रयास गरिरहनुहोला। हुन त अहिलेको समय, अहिलेको परिस्थिति अनुसार केही आफूलाई चाहिँ नराम्रो चाहिँ महसुस हुन सक्छ, तर पनि आफूले गर्ने काममा खटिरहनुहोला। तपाईहरूले पहिले भन्दा चाहिँ अलिकति केही न केही आफूलाई सहज भएको महसुस गर्नुहुनेछ। अरूको भलाइका लागि आफूले दौडधुप गरिदिनुपर्ने अवस्था पनि आउन सक्नेछ। यस्तो भयो भनेदेखि तपाईहरूले आफ्नो काममा पूर्ण फोकस दिन अलि सकिन्न कि भन्ने यस्तो स्थिति पनि रहनेछ। तपाईहरूले समाजमा सम्मानित हुने अवसर प्राप्त गर्न सक्ने संकेत देखिन्छ। चर्चित व्यक्तिहरूका साथमा उठबस हुन सक्ने, चर्चित व्यक्तिहरूका साथमा तपाईहरुले काम गर्नुपर्ने र अरूबाट केही सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। परोपकारी काममा तपाईहरुको दिलचस्पी रहनेछ। समाजसेवा गर्दा हजुरहरूले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। समाजसेवी तपाईहरुका लागि नराम्रो समय होइन। सामाजिक क्षेत्रबाट भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। सांस्कृतिक अथवा कुनै पनि तपाईहरुले चाहिँ यस्तै क्रियाकलापहरूमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि तपाईहरुका लागि राम्रो हुन सक्नेछ। राजनीतिक क्षेत्रमा तपाईहरु अगाडि बढिरहँदा जान्ने बुझ्ने आदिको राय लिएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। हुन त प्रतिष्ठा कायम राख्न तपाईहरुलाई सहज हुन सक्छ भन्ने खालको संकेत हो। बन्धु बान्धव दाजुभाइ आदिबाट साथ सहयोग तपाईहरुले लिन सक्नुहुनेछ अथवा परेको खण्डमा आफूले पनि केही सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। पराक्रम प्रदर्शन गरेर प्रतिष्ठा आर्जन गर्ने समय हजुरहरूका लागि रहन्छ। परोपकारी कामबाट हजुरहरूले प्रशंसा प्राप्त गर्न सक्ने खालको, जस्तै अरूको हितार्थ अरूको उद्धारार्थ खर्ता तपाईहरुलाई राम्रो हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। गरिब गुर्बा दीन दुखी असहाय आदिलाई सानोतिनो सहयोग गर्नाले हजुरहरूले शुभ आशीर्वाद पनि प्राप्त गर्न सक्ने संकेत रहन्छ। तपाईहरुले देवालय, मठ, मन्दिर अथवा सार्वजनिक प्रतिष्ठान आदिको दर्शनका लागि केही योजना बनाउन सक्ने संकेत देखिन्छ भने भ्रमण अथवा अवलोकन गर्न चाहने महानुभावहरूका लागि शान्तिको अनुभूति पनि हुन सक्नेछ। पशुपालक र दुग्ध व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि लाभदायक समय रहेको हो। पारिवारिक सम्बन्धलाई समेत सुदृढ तपाईहरुले बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। भाइ बहिनीका क्रियाकलापले तपाईहरुलाई हर्षित बनाउन सक्दछ भन्ने खालको संकेत पनि देखिन्छ। कुटुम्ब पक्षका कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरुले दाजुभाइ बन्धु बान्धव आदिका कुनै पनि काममा सक्रिय रहिदिनुपर्ने अवस्था आउन सक्नेछ। गाढा निलो रङको प्रयोग गर्दै अघि बढ्नु राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि अझ राम्रो हुन सक्दछ। तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। तपाईहरु जति पनि बन्द व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने संकेत हो। तपाईहरु प्रेमी प्रेमिकालाई पनि राम्रो समय छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गाढा निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। आजको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा शुक्ल पक्षको चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको मेहनत र परिश्रमको फल तपाईहरुका लागि राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। समाजमा सम्मानित तपाईहरु हुन सक्ने संकेत देखिन्छ। चर्चित व्यक्तित्वहरूसँग तपाईहरुको उठबस हुन सक्ने, चर्चित व्यक्तित्वहरूसँग तपाईहरुले चाहिँ साथ र सहयोग माग्न सक्ने यस्तो प्रकारको समय पनि हो। परोपकारी वातावरण तपाईहरुमा सृजना हुन सक्नेछ। काम र समाज सेवा गर्दाखेरि तपाईहरुलाई प्रशंसा प्राप्त हुन सक्दछ। तपाईहरुले आफ्नै बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। सामाजिक र सांस्कृतिक क्रियाकलापमा हजुरहरू संलग्न भएर अघि बढ्नु पर्दछ भन्ने खालको संकेत देखिन्छ। आम्दानीमा पूर्ण कमी आउन सक्ने खालको समय हजुरहरूका लागि होइन। आज अरूको भलाइका लागि, अरूको हितार्थका लागि तपाईहरू खट्नु पर्दछ भन्ने खालको संकेत देखिन्छ। लामो समयदेखि तपाईहरूले चाहिँ अप्ठ्यारा चुनौतीहरूसँग जुधिराख्नु भएको छ भने आजको दिनमा अलि होलो खुकुलो हजुरहरूलाई पनि हुन सक्नेछ। विशेष रूपमा तपाईहरूले कुनै पनि सामाजिक क्षेत्रमा अथवा राजनीतिक क्षेत्रमा अगाडि बढ्दै गर्दा दोस्रो व्यक्तिको मद्दत लिनुपर्दछ। अरूको साथ र सहयोगबाट मात्र तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउन सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्दछ भन्ने खालको संकेत रहन्छ। विशेष रूपमा आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन अथवा सञ्चार आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। आज बोलेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। मिठो भोजनको अनुकूलता हजुरहरूलाई प्राप्ति हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। धार्मिक सामाजिक कामको दायित्व हजुरहरूमा रहन सक्दछ भन्ने खालको संकेत पनि देखिएको हो। भाँडाकुँडा अथवा घरायसी बन्दोबस्तका सर सामग्री आदि किनमेल गर्ने वातावरण तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। सुन चाँदी जस्ता धातु आदिको कारोबारबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूको बोलीको पूर्ण प्रभाव रहन सक्दछ भन्ने खालको संकेत देखिन्छ। तर्क वितर्क र वाद विवाद आदिमा तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। मित्र शक्ति, नातेदार र कुटुम्ब आदिको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। घिउ कलरको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय रहँदाखेरि अझ हजुरहरूमा ऊर्जा थपिन्छ भन्ने खालको संकेत रहन्छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। तपाईहरूले पनि परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने अलिकति आफूले डर र त्रासलाई चाहिँ न्यूनीकरण गर्दै अघि बढ्ने प्रयास गर्नुहोला। कन्फिडेन्ट पावर बढाएर अघि बढ्नु पर्दछ। तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, सरुवा बढुवाका लागि आफूले केही मेहनत र प्रयास गर्न सक्ने खालको संकेत पनि देखिएको छ। वैदेशिक क्षेत्र तपाईहरूका लागि नराम्रो होइन। विशेष खेलकुद क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने संकेत देखिन्छ। तपाईहरूले गृहिणी वर्गले पनि लाभ लिन सक्ने समय हो। शुभ अङ्क आजको 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ घिउ कलरको। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कसो रहला त भनेदेखि आज पनि हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा दाम र प्रतिष्ठा प्राप्त हुन सक्ने खालको संकेत हजुरहरूका लागि रहनेछ। आजको दिनमा आफूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा पनि तपाईहरू सक्रिय रहन सक्ने खालको समय हो। भन्नुको मतलब दिनको सुरुवातमा गर्न नभ्याएका काम दिनको अन्त्यतिर भए पनि सफल बनाउन सक्नुहुनेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुन सक्छन् भन्ने खालको समय रहेको हो। खानपिनका परिकारहरू प्राप्त हुन सक्ने संकेत आज पनि तपाईहरूका लागि देखिन्छ। भ्रमण पर्यटन रमझमका लागि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि रहेको हो। आज लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा कतै धन निवेश गर्ने सोच विचार पनि तपाईहरूमा आउन सक्नेछ। आज अनुकूल वातावरण तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। व्यवसायमा संलग्न रहने महानुभावहरूले अलि बढी ज्यादा खट्ने प्रयास चाहिँ गर्नुपर्दछ, तर खटे अनुरूप लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत हो। तपाईहरूले अलि बढी ज्यादा दान पुण्य आदिमा पनि ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। दान पुण्यका क्षेत्रमा कतै लगानी हुन सक्छ। घर परिवारबाट साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। भन्नुको मतलब घर परिवारका सदस्य आदिलाई तपाईहरुले केही सहयोग पनि गर्न सक्नुहुनेछ। कतिपय राम्रा अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। घरिघरि मन दोधार पनि रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा पनि घरिघरि तपाईहरु पर्न सक्नुहुन्छ। तर आफू नित्य निरन्तर खटिरहँदा राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा अघि बढ्नका लागि कतै यात्रामा निस्कनु पर्दछ कि भन्ने खालको संकेत पनि देखिएको छ। सही ढङ्गले सही तरिकामा अघि बढ्ने प्रयास तपाईहरुले गर्नुपर्नेछ र रोकिएका कामहरू पनि बन्न सक्नेछ। आज हाँके ताकेका काम धन्दा आदिमा तपाईहरु निडर बनेर अनुशासित बनेर अघि बढ्ने प्रयासमा लाग्नुहोला। तपाईहरु जति पनि नयाँ ठाउँमा लगानी गर्न चाहने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि पनि खासै नराम्रो समय भनेर भन्न मिल्दैन। आज अलि शुभ समयको चाहिँ विचार गर्ने प्रयास गर्नुहोला। तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गरिरहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत रहन्छ। कृषि, पशु पालन आदिका क्षेत्रमा हजुरहरू सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले आफूले चालेका कदममा सफल हुन सक्ने, तपाईहरूले चाहिँ कतै बिक्रीबट्टामा पनि जोड दिन सक्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरू जति पनि खेल जगतमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्ने अथवा तपाईहरूले अरूको विश्वास जित्न सक्ने यस्तो प्रकारको सम्भावना बोकेको दिन हो। गृहिणी वर्गका लागि नराम्रो समय होइन। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। उपहार पुरस्कार प्राप्तिका लागि राम्रो समय रहेको हो। आज आत्मनिर्णयको क्षमतामा अभिवृद्धि हुन सक्दछ भन्ने खालको संकेत तपाईहरूका लागि रहेको छ। सुन्दर पहिरनमा ठाटिन मन लाग्ने हुन सक्छ। हलुका सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको संकेत पनि देखिन्छ। आज विद्यार्थी वर्गलाई पनि राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हलुका सिन्दुरे, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव नृसिंह भगवान, कार्यसिद्धि मन्त्र ओम नृसिंहाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूमा कामको चाप र ताप बढ्न सक्ने खालको समय हो। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा खटिरहँदाखेरि पनि आफूले पूर्ण लाभ लिन नसकेको भान तपाईहरूमा रहनेछ। स्वास्थ्यमा देखा परेका केही समस्याहरूमा सुधारको संकेत चाहिँ देख्न चाहिँ देखिन्छ। तपाईहरूले आज कर्मलाई ज्यादा जोड दिनुपर्ने हुन्छ। अलिकति भाग्य कमजोर हो, त्यसैले आफूले जति सक्दो सकारात्मक सोच राखेर आफू काममा खट्नुहुन्छ त्यति नै हजुरहरूलाई लाभ मिल्दै जान्छ भन्ने खालको संकेत देखिन्छ। नकारात्मक र निराशाजनक कुनै पनि भावनाले आफू घरिघरि दुखित बन्न सक्ने खालको संकेत पनि देखिन्छ। आज कोही व्यक्तिहरूसँग आफूले पूर्ण घुलमिल हुन अलिक गाह्रो पर्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूमा केही नकारात्मक सोच, चिन्ता र छटपटी ज्यादा व्याप्त रहन सक्दछ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले सही ठाउँमा सही निर्णय गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्नेछ। तपाईहरूमा हुन त शरीरमा उत्साहमा अलिक कम हुन्छ कि अथवा तपाईहरूमा आँट हिम्मत र पराक्रममा अलिक कमी आउँछ कि भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले समाजसेवी बनेर अघि बढ्ने प्रयासमा लाग्नु पर्दछ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आफूले विश्वास गरेका काममा सक्रिय भएर अगाडि बढ्नुहोला र जानेको काममा मात्र अघि बढ्नुहोला। नजानेको काममा अगाडि बढ्दा आफूलाई केही समस्या उत्पन्न हुन सक्दछ भन्ने खालको संकेत हो। तपाईहरूले श्रमिक वर्गले श्रमबाट लाभ लिन सक्नुहुन्छ। कृषि, पशु पालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। तपाईहरूमा केही जिम्मेवारीहरू आइलाग्न सक्दछ र केही कमी कमजोरीहरू पनि सच्याउनु पर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले पारिवारिक समस्याले मन खिन्न भएको महसुस गर्ने दिन हो। दीर्घकालिक लगानी गर्नु उपयुक्त हुँदैन। जस्तै नयाँ ठाउँमा लगानी गर्न चाहँदै हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो समय होइन। आफूले सही ठाउँमा तपाईहरूले पहिलेदेखि खटेका काममा अथवा गरेका काममा समयको पनि लगानी गर्न सक्नुहुन्छ भने धनको पनि लगानी गर्न सक्नुहुनेछ अथवा गर्दा राम्रो हुनेछ। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहँदा राम्रो हुन सक्दछ। जस्तै केही भइपरि आउने समस्याहरूमा सुधार आउँछ, तर हजुरहरूले हरेक चोटि सकारात्मक सोच चाहिँ राख्नै पर्छ। हुन्छ कि हुँदैन भन्ने दोधारेपनमा तपाईहरू परियो भनेदेखि फेरि अरूले तपाईहरूको मौकाको फाइदा उठाउन सक्छन् भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा सामान्य चाहिँ लाभ मिल्ला, तर निकै कठिन तरिकाले निकै तपाईहरूले सङ्घर्ष गर्नुपर्छ, निकै मेहनत गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। तपाईहरूले जति पनि खेल क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि अरूलाई समेट्ने प्रयासमा लाग्नुपर्नेछ। विद्यार्थी वर्गका लागि ठिकठिकैको मात्र समय हो। सेतो रङको प्रयोग गरे केही अशुभतामा कमी आउला र सामान्य राम्रो पनि हुन सक्ने संकेत रहन्छ। तर योभन्दा विपरीत हुनुहुन्छ, यो नियमभन्दा विपरीत हिँड्नुहुन्छ भनेदेखि हजुरहरूले लाभ लिनका लागि निकै गाह्रो पर्न सक्छ है भन्ने खालको संकेत पनि देखिएको हो। आज गृहिणी वर्गले पनि अलि चुप लागेकै राम्रो हुनेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। तपाईहरूले पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू आफै पराजित हुनेछन्। त्यसैले अरूले आफ्ना लागि के भन्छ भनेर सोचिरहनु भन्दा पनि आज मैले के कसो काम गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने कुरालाई विशेष ध्यान दिएर अघि बढ्नुहोला। आज सामाजिक काममा तपाईहरूको मन जान सक्छ, सामाजिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सम्भावना बोकेको दिन हो। तपाईहरूले व्यापारी हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, कतै लगानी गर्दै हुनुहुन्छ भनेदेखि पनि तपाईहरूका लागि दिन चाहिँ राम्रो हो। आफूले अलि बढी ज्यादा आफूले अपनाउनु पर्ने नियमलाई अपनाएर अघि बढ्नुहोला। तपाईहरूले स्वास्थ्यमा देखा परेका विविध समस्या आदिमा सुधारको संकेत पाउनुहुनेछ। केही अप्ठ्यारा स्थिति परिस्थितिहरू छन् भने तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको संकेत पनि रहन्छ। भन्नुको मतलब त्यही अप्ठ्यारोबाटै हजुरहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा हजुरहरूले मिष्ठान्न भोजन आदिको प्राप्तिको समय भएका कारणले गर्दा तपाईहरूले मिष्ठान्न भोजन प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको हो। तपाईहरूमा घरिघरि नकारात्मक सोच विचारहरू पनि आउन सक्ने संकेत चाहिँ आज पनि रहेको छ। हजुरहरूले आजको दिनमा आफ्नो स्वास्थ्यमा चाहिँ विशेष ध्यान दिने प्रयासमा लाग्नु पर्दछ अनि हजुरहरूलाई राम्रो हुन्छ। नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने खालको समय अथवा व्यक्तित्वदायी अथवा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने यस्तो प्रकारको समय हजुरहरूका लागि रहन्छ। प्रशासनिक र राज्य पक्षबाट रोकिएको काम सम्पादन हुन सक्ने संकेत हो भने तपाईहरूले परोपकारी कामबाट प्रसिद्धि प्राप्त गर्न सक्नुहुन्छ अथवा प्रसिद्धि कमाउन सक्नुहुनेछ। सामाजिक क्षेत्रमा हजुरहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरुको बोलीको कदर हुनेछ, बोलीको भरमा काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफूले गरेको क्रियाकलापको उच्च मूल्याङ्कन हुन सक्दछ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरुमा प्रशंसा योग्य कुनै पनि कर्म हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले माया र प्रेममा उच्च सफलता प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिन्छ। पुराना साथीभाइ, इष्टमित्र आदिबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। हलुका कालो कालो रङको प्रयोग गर्दै आफ्ना विशेष काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुहुन्छ भनेदेखि तपाईहरुलाई राम्रो हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। कृषि, पशु पालन आदिका क्षेत्रमा हजुरहरू अलि बढी ज्यादा जोडतोडका साथमा खट्ने प्रयासमा लाग्नुहोला। तपाईहरु जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले आज खटेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले घरायसी कामधन्दाबाट लाभ नलिने समय होइन र घरका ससाना कामधन्दा आदिमा जसुकै खटिराख्नु भएको छ भनेदेखि पनि तपाईहरुलाई केही सहज महसुस पनि हुन सक्नेछ। तपाईहरुले नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले विद्याबुद्धिको विकास भएको महसुस गर्नुहुन्छ भने आफूले पनि खोज क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। हलुका कालो कालो रङको प्रयोग गर्दा अझ तपाईहरुलाई राम्रो हुन्छ। हजुरहरूले आज नजिकैका मित्रबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ देखिएको छ। आजको दिनमा धार्मिक क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्ने संकेत देखिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी देवी पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको हो। आजको दिनमा अरूलाई छिट्टै प्रभावमा पारेर हजुरहरूले काम बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा अलि बढी ज्यादा तपाईहरू सक्रिय रहनु पर्ने पनि देखिएको छ। कर्म सिद्धिको समय पनि हजुरहरूका लागि रहेको हो। समाजको नेतृत्व वहन गर्नुपर्ने खालको समय हजुरहरूका लागि रहेको हो। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। साथीभाइ, इष्टमित्र, नाता गोता आदिबाट साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। ठुला बडा आदिको आशीर्वाद हजुरहरूले प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। तपाईहरुले अभिभावक वर्ग आदिका कुरालाई मान्नु पर्दछ अथवा घरमा कोही अग्रज व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको सल्लाह अनुसार काममा अघि बढ्नु पर्दछ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आज आफूले जान्दै नजानेको भन्दा पनि जानेको विषयमा सक्रिय रहनु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्दछ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज रोकिएको काम बनाउन सक्ने खालको दिन पनि तपाईहरुका लागि रहेको हो। समाजको नेतृत्व तपाईहरुले गर्नुपर्ने अवस्था आउन सक्छ। आफूसँग भएको क्षमतालाई सही सदुपयोग गर्ने प्रयासमा लाग्नुहोला। साथीभाइ, इष्टमित्र, बन्धु बान्धव आदिबाट साथ सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भनेदेखि आफूले विशेष अभिभावक वर्ग आदिका समस्यामा पनि खट्नुपर्ने अवस्था आउन सक्नेछ अथवा उहाँहरूको काममा आफू सक्रिय रहनुपर्ने अवस्था पनि आइदिन सक्नेछ। जग्गा जमिन आदिको कारोबारबाट हजुरहरूलाई राम्रो हुन सक्दछ अथवा जग्गा जमिनको कारोबार गर्ने महानुभावहरूले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको संकेत हो। पोलदेखि यस्ता क्षेत्रमा रोकिएको छ काम भने तपाईहरूले सरकारी अथवा यस्ता प्राइभेट कामहरू पनि सुल्झाउन सक्नुहुन्छ भन्ने खालको संकेत रहेको छ। पितृधन आदिको उपयोगबाट तपाईहरूलाई फाइदा पुग्न सक्दछ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले आज ध्वासे रङको प्रयोग गर्दाखेरि अझ राम्रो हुन सक्नेछ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरू अलि बढी ज्यादा एक्टिभ हुन पर्दछ। तपाईहरू खट्ने प्रयास गर्नुपर्दछ काम धन्दामा। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दा जस्तै कोही तपाईहरू विदेश जान चाहँदै हुनुहुन्छ भने पनि आजको दिन सकारात्मक चाहिँ देखिन्छ, तर धेरै स्ट्रगल तपाईहरूले गर्नुपर्दछ भन्ने खालको दिन पनि हो। तपाईहरू वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूमा पनि केही चुनौतीहरू चाहिँ आउँछ, तर चुनौतीलाई चिर्दै हजुरहरूले काम बनाउन सक्नुहुनेछ। कृषि, पशु पालन आदिमा तपाईहरू सक्रिय भइरहने महानुभावहरूले पनि लाभ लिन सक्ने खालको संकेत देखिन्छ भने माया प्रेममा तपाईहरू रमाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको संकेत तपाईहरूका लागि रहन्छ। आफू अलि बढी ज्यादा सकारात्मक सोच राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला। राजनैतिक प्रभाव तपाईहरूमा रहन सक्दछ भन्ने खालको संकेत पनि देखिन्छ भनेदेखि सामाजिक क्षेत्रमा पनि तपाईहरूले महत्त्वपूर्ण काममा अगाडि बढ्ने प्रयासमा लागिरहनु चाहिँ राम्रो हुनेछ। तपाईहरूले हाकिम, गुरुवर्ग अथवा विशिष्ट व्यक्तिहरूको विचारबाट प्रभावित बन्न सक्ने समय हो। विद्यार्थी वर्गलाई राम्रो समय हो। ध्वासे रङको प्रयोग गर्दै अघि बढ्नुहोला। तपाईहरूले अध्ययनबाट लाभ लिन सक्नुहुनेछ। भविष्यप्रति लक्षित कतै लगानी गर्ने विचार पनि तपाईहरूमा आउन सक्दछ भन्ने खालको संकेत देखिन्छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65%।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कसो रहला त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्ने खालको संकेत देखिन्छ। मंगलबार पनि रहेको छ। तपाईहरू जति पनि उद्योगी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, आफूले गर्नै पर्ने काममा तपाईहरू जब जब सक्रिय रहनुहुन्छ तब तब सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। तपाईहरू परिश्रमी बन्नुपर्दछ। आफूमा उत्पन्न भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। राम्रो परिणाम तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र आदिबाट विशेष सहयोग र सद्भाव प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। कामको दायित्व तपाईहरूमा थपिन सक्ने खालको समय हो। थप काम गर्ने हौसला र जोस जाँगरमा वृद्धि हुन सक्दछ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। कर्मप्रति तपाईहरूले समर्पण भाव बढाउनु पर्दछ। कर्मप्रति तपाईहरूले अलि बढी ज्यादा लगनशील बनेर अगाडि बढ्ने प्रयास गर्नुपर्दछ अनि राम्रो हुनेछ। परिवारभित्रै वा छरछिमेकमा सम्पन्न हुने कुनै पनि धार्मिक अथवा सांस्कृतिक गतिविधिमा तपाईहरू सक्रिय रहन सक्ने संकेत पनि देखिन्छ अथवा धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्ने संकेत पनि देखिएको हो। तपाईहरूले अलि बढी ज्यादा माता पिताको सम्मान गर्नुपर्ने खालको समय हो भने उहाँहरूबाट आशीर्वाद लिने प्रयास गर्नुपर्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले सामाजिक र परोपकारी विचार आउन सक्दछ। सामाजिक क्षेत्रमा अलि बढी ज्यादा ध्यान दिन पर्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले अध्यात्ममा विशेष रुचि राख्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले आफूले दर्शनप्रति मन आकर्षित बन्न सक्दछ भन्ने खालको संकेत देखिएको छ। आफूले सही ठाउँमा सही काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आफूले आत्मविश्वास र हौसलामा वृद्धि होस् भन्नका लागि अलि अरूबाट केही न केही आशीर्वाद पनि लिने प्रयास गर्नुपर्दछ र केही आइडिया पनि लिने प्रयास गर्नुपर्दछ। आफूले नजानेका कुराहरू जान्ने व्यक्तिहरूसँग सोधेर गर्ने प्रयास गर्नुभयो भनेदेखि राम्रो हुन सक्दछ भन्ने खालको सङ्केत देखिन्छ। घरमा पर पाहुना र अतिथिको आगमन हुन सक्ने सङ्केत पनि हो भने पुराना कुराहरूको याद तपाईहरुलाई आउन सक्दछ भन्ने खालको सङ्केत पनि देखिन्छ। मान्यजन र अभिभावक वर्गको तपाईहरुले चाहिँ कुनै पनि समस्यालाई हल गरिदिन पाउँदा आफूलाई खुसी महसुस हुन सक्दछ। तपाईहरुले निस्वार्थ भावले अरूलाई सहयोग गरेर अगाडि बढ्नु राम्रो हुनेछ। शरीरमा उत्साह र उमङ्गको उदय हुँदै जान सक्छ भन्ने खालको समय हो। आँट हिम्मत हजुरहरूमा बढ्न सक्दछ भन्ने खालको सङ्केत पनि तपाईहरुका लागि देखिन्छ। तीर्थ व्रत देवालय आदिको भ्रमणमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने भएका कारणले गर्दा आज केही मानसिक तनाव र चिन्ता थियो भने पनि यसमा केही न्यूनीकरण हुन सक्ने सङ्केत देखिन्छ। सामाजिक कामबाट प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हजुरहरूका लागि रहनेछ। स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू तपाईहरूमा देखा परेको छ, तपाईहरूमा केही तनाव छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरू जति पनि घर गृहस्थमा गृहिणी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूमा राजनैतिक प्रभाव पनि अलि बढी ज्यादा पर्न सक्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरूले पनि एकअर्कालाई बुझ्ने समय हो भने छात्र छात्रा विद्यार्थी वर्गलाई नराम्रो समय होइन। सेतो रङको प्रयोग गर्दै अघि बढे अझ तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ। परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिने महानुभावहरूमा अलि बढी ज्यादा जोस जागरमा पनि वृद्धि हुन सक्दछ। आज नजानेका कुरा अरूबाट सिकेर अघि बढ्ने प्रयास तपाईहरूले पनि गर्नुपर्दछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आनन्द प्राप्तिका लागि केही न केही उपाय खोज्न सक्ने खालको समय हो अथवा आफूलाई केही मानसिक तनाव बढ्ने भएका कारणले गर्दा आनन्द खोज्न सक्नुहुन्छ भन्ने खालको सङ्केत चाहिँ देखिन्छ। आज आफूले गर्नै पर्ने काममा विशेष सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आयु क्षेत्रमा रहेको चन्द्रमा भए पनि तपाईहरूले पूर्ण आत्तिन पर्ने, डराउनु पर्ने अवस्था चाहिँ होइन। आज तपाईहरूले आफू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा आफ्नो जन्मस्थानबाट अलिकति टाढा रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि हजुरहरूमा छुट्टै प्रकारको एनर्जी, जोस, जागरमा वृद्धि हुन सक्दछ भन्ने खालको सङ्केत पनि हो। तर घरायसी काम धन्दामा भने तपाईहरूमा दिगदारीपना बढ्न सक्छ। एउटै मात्रै काम गर्दाखेरि आफूलाई केही नराम्रो भएको महसुस तपाईहरूलाई हुन सक्नेछ। तपाईहरूले समस्यादेखि नभाग्नुहोला। समस्या नै नपर्ने खालको समय चाहिँ होइन, तर आफूले सही ठाउँमा अगाडि बढ्ने प्रयासमा लाग्नुहोला अनि मात्र सफलता तपाईको मुठीमा हुन सक्दछ। आज नभए आफूले चाहिँ हेलचेक्र्याइँ गरिन्छ भने पछुताउनु पर्ने अवस्था आउन सक्ने सङ्केत रहन्छ। तपाईहरूले शुभ ग्रहको बल प्राप्त भएका कारणले गर्दा धन, धर्म र भाग्यबलमा अभिवृद्धि होस् भनेर तपाईहरू अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्दछ। आफूले स्वास्थ्यमा देखिएका विविध समस्याहरूलाई हल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्दै अघि बढ्ने प्रयासमा लाग्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। झिना मसिना र सानातिना घरायसी कामहरूमा तपाईहरूले अलि बढी ज्यादा सक्रिय रहनुपर्ने अवस्था पनि नआउला भन्न चाहिँ सकिन्न। तपाईँका आन्तरिक क्रियाकलापमा अनुयायी आदिले चाहिँ केही न केही सहयोग गर्न सक्दछन् कि भन्ने खालको सम्भावना पनि रहेको छ। भन्नुको मतलब तपाईसँग कोही व्यक्तिहरू साथमा छन् अथवा तपाईसँग चाहिँ कोही व्यक्तिहरू जोडिन चाहन्छन् भनेदेखि ती व्यक्तिहरूलाई तपाईहरूले सही दृष्टिकोणले हेर्ने प्रयास गर्नुभयो भनेदेखि राम्रो हुनेछ। हुन त नयाँ व्यक्तिले कुनै पनि चाप्लुसी कुरा गर्दैछन् अथवा तपाईहरूबाट केही कुराको आश गर्दैछन् भने चाहिँ त्यहाँ चाहिँ तपाईहरूले अलि सचेत रहनु पर्दछ। आफ्नो मन पेट खोलेर भित्री रहस्यात्मक कुराहरू सबै आफूले सुनाइहाल्न चाहिँ त्यति राम्रो चाहिँ हुँदैन। गर्नु नपर्ने कामबाट आफू जोगिने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। महत्त्वपूर्ण काम गर्न तपाईहरूले अलि बढी ज्यादा जागरुक भए राम्रो हुन सक्छ। भन्नुको मतलब तपाईहरूले चाहिँ आफूले पहिलेदेखि जानेका महत्त्वपूर्ण काममा सक्रिय रहनु भयो भनेदेखि राम्रो हुन सक्दछ भन्ने यस्तो प्रकारको सङ्केत हो। आज पनि सवारी साधन आदिको प्रयोग गर्दा, गाडी हाँक्दा, बाटो काट्दा निकै सचेत रहनु पर्दछ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज प्रत्येक काममा बाधा अडचन चाहिँ आउँछ, फेरि तपाईहरूलाई केही अप्ठ्यारा स्थितिहरू पनि आउँछन्, तर अप्ठ्यारा स्थितिहरू आदिलाई चिर्दै तपाईहरू अगाडि बढ्ने प्रयास जबसम्म गर्नुहुन्न तबसम्म तपाईहरूलाई अरूले हेप्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले कतै लेनदेनमा विवाद आउन सक्छ, त्यसैले आफूले कतै लेनदेन गर्दै हुनुहुन्छ भनेदेखि होस पुर्याउनुहोला र धेरै ठुल्ठुलो रकम आदिको कारोबारमा सचेत रहनुपर्छ। सिन्दुरे रङको प्रयोग गर्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गले पनि अनि तपाईहरूमा केही हदसम्म राम्रो हुन सक्छ। होइन अब यसको विपरीत नै तपाईहरू हिँड्नुहुन्छ भनेदेखि आफूले सोचे जस्तो नहुने, केही अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आइदिन सक्ने यस्ता कुराहरू तपाईहरूमा देखा पर्नेछ। तपाईहरूले आजको दिनमा वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले पनि अलिकति केही चुनौतीहरूसँग चाहिँ जुझ्नु पर्ने देखिन्छ। कृषि क्षेत्र सामान्य सामान्य हो। आजको दिनमा धेरै ठुलो लाभका आशा चाहिँ गर्न हुँदैन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ।
क्याप्रिकन, मकर राशि।
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कसो रहला त भनेदेखि आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। मनोरञ्जन आज तपाईहरूलाई ज्यादा मन पर्ने हुन सक्छ र रस रङ्गका लागि आजको दिन पनि तपाईहरूका लागि अनुकूल पनि देखिन्छ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने संकेत देखिन्छ। पार्टनरसिपमा गरिएको कारोबारले हजुरहरूलाई केही फाइदा दिन सक्ने संकेत पनि देखिन्छ। तपाईहरूको स्वास्थ्यमा देखा परेका केही समस्याहरूमा सुधार आउन सक्नेछ। घरायसी प्रयोजनका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत हो। भोग विलाससँग सम्बद्ध कुनै पनि सामग्री आदिको किनमेल हुन सक्ने खालको समय चाहिँ हो, तर आज दैनिक उपभोग्य चिजवस्तु आदिको किनमेलबाट हजुरहरूलाई राम्रो हुन सक्छ। अन्य तपाईहरूले धेरै ठुल्ठुलो रकम प्रयोग गरेर नयाँ नयाँ ठाउँमा लगानी गरेर अगाडि बढ्ने खालको समय चाहिँ होइन। यदि नयाँ क्षेत्रमा हात लगाउनुहुन्छ भनेदेखि तपाईहरूलाई अब नराम्रै त हुँदैन, 2-4 दिन राम्रै हुन्छ, पछि फेरि अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ। यो कुरामा तपाईहरूले विशेष ध्यान दिनुहोला। त्यसैले बरु नयाँ कामको थालनीमा चाहिँ केही दिन पर्खिनु, केही समय पर्खिनु नै तपाईहरूका लागि राम्रो हुनेछ। प्रेममा तपाईहरूलाई सफलता प्राप्त हुन सक्ने संकेत देखिन्छ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको साथ र सहयोग तपाईहरूलाई प्राप्त हुनाले तपाईहरूलाई केही राम्रो हुन सक्दछ कि कार्यक्षेत्रमा अगाडि बढ्नका लागि केही सहज पनि हुन्छ कि भन्ने खालको संकेत हो। तपाईहरू जति पनि सरकारी क्षेत्रमा हुनुहुन्छ आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आफूले गर्न नभ्याएका, गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूले पनि आफू खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले मान सम्मान र प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुन्छ। तपाईहरू अलिकति पुरस्कृत हुन सक्ने खालको सम्भावना, जस्तै तपाईहरू आफ्नो कुनै पनि चाहिँ क्षमतालाई प्रदर्शन गरेर बढ्दै हुनुहुन्छ। आफूसँग केही खुबी छ भने त्यसको प्रकट गर्दा तपाईहरुलाई राम्रो हुन सक्दछ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरुले पार्टनरसिपमा गरिएको कारोबारबाट राम्रो फाइदा लिन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले भोग विलासका सम्बद्ध कुनै पनि सामग्री आदिको किनमेल गर्दै गर्दाखेरि घर परिवारका सदस्य आदिसँग सल्लाह गरेर अगाडि बढ्नु राम्रो हुन्छ। अझ दम्पति हुनुहुन्छ भने दम्पति बीचमा सल्लाह गरेर अगाडि बढ्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। आजको दिनमा तपाईहरुले छोटोमोटो यात्राका लागि अगाडि बढ्न सक्ने खालको संकेत पनि देखिन्छ। अथवा पहिले पहिले आफूले कतै यात्रा गर्नुभएको छ भने त्यसको ज्यादा स्मरण तपाईहरुमा हुन सक्ने खालको संकेत पनि देखिन्छ। आज भावना प्रधान दिन तपाईहरुका लागि रहेको हो। तपाईहरु प्रेमी प्रेमिकाका बीचमा आत्मविश्वासमा वृद्धि हुन सक्नेछ भने दम्पति बीचमा भइरहेको चिसोपनलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरु अलि बढी ज्यादा शीघ्र निर्णय लिन हतारिनुहुन्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले खानपानको समय फेरबदल हुन सक्दछ। हुन त खानपानबाट धेरै ठुलो असर नै भइहाल्ने समय चाहिँ होइन, यदि समय परिवर्तन चाहिँ हुन सक्छ कि भन्ने खालको समय हो। जति पनि तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरु सफल बन्दै जान सक्नुहुन्छ भन्ने खालको संकेत हो भनेदेखि विद्यार्थी वर्गलाई राम्रो समय हो। गुलाबी रङको प्रयोग गर्दा अझ तपाईहरुलाई राम्रो हुन सक्दछ। तपाईहरुले अध्ययन गरेको विषयमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ देखिन्छ। अब राम्रो समय हुँदा हुँदै पनि आफूले हेलचेक्र्याइँ गर्न हुँदैन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्य बल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने खालको समय हो। आज नवीन विचार तपाईहरूमा आउन सक्दछ। आजको दिन चुनौती र परीक्षणका रूपमा देखा परिरहेको अवस्था पनि हो। तपाईहरूलाई लाभको अवसर र चुनौती पनि एकैचोटि आउन सक्दछ भन्ने खालको संकेत हो। आज सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नु पर्ने हुन्छ। घरायसी वातावरणमा देखा परेका केही समस्याहरूलाई हजुरहरूले हल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। सामान्य तनाव परिहाले तापनि तनाव व्यवस्थापनका लागि आफू अघि बढ्नुपर्छ। समस्याको अन्त्य तपाईहरूले गर्नुपर्दछ। जीवनसाथी र प्रेयसीसितको दूरीमा क्रमशः तपाईहरूमा केही कमी आउँदै जान्छ भन्ने खालको संकेत पनि देखिन्छ। हुन त सामान्यतया झै झगडा र वाद विवाद आदिमा फसिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। यदि तपाईहरूमा केही अप्ठ्यारा बाधा व्यवधान आइहाले तापनि त्यसको अन्त्य गर्दै अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नु पर्दछ। मुद्दा मामिला र दैनिक काममा केही चुनौतीको सामना गर्नु पर्दछ भन्ने खालको संकेत तपाईहरूका लागि रहन्छ। आफन्त र मित्रवर्गको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। तपाईहरूले बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि हो। साझेदारी पेसा व्यवसायबाट तपाईहरूलाई राम्रो हुन सक्नेछ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरूले उचित ठाउँमा लगानी गरेर अगाडि बढ्ने प्रयास गर्दै हुनुहुन्छ भनेदेखि पनि आत्तिन पर्ने अवस्था होइन। आफूले गरेको लगानीले विशेष लाभ नै दिन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले कतै टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रुवर्गले चाहिँ अलि होस पुर्याउनु पर्दछ भन्ने खालको संकेत हो। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले कतै लगानी गरेर चाहिँ आफ्नो व्यवसायलाई बढाउन चाहनुहुन्छ भनेदेखि आजको दिन त राम्रो हो, तर अहिलेको समय र परिस्थितिलाई पनि बुझेर अगाडि बढ्नुहोला। आफ्नो देशकाल समय अनुसार तपाईहरू चल्नुपर्ने हुन्छ। वैदेशिक प्रयोजनको लामो दूरीको यात्राका लागि प्रयास गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरू यात्रुवर्गका लागि राम्रो समय हो। काम बनाउनका लागि तपाईहरू प्रयास गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ केही झन्झटहरू तपाईहरूमा आइदिन सक्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले जीवन साथी अथवा प्रेयसीसितको दूरीमा आज वृद्धि गर्न हुँदैन कि आज तपाईहरूले एक अर्कालाई बुझ्ने प्रयास गर्ने, घरायसी कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दाखेरि पनि सल्लाह गरेर अघि बढ्ने प्रयास गर्दाखेरि हजुरहरूमा भइपरि आउने समस्याहरूमा पनि सुधार आउन सक्नेछ। हडबड आफूले गर्न हुँदैन, शीघ्रताले काम गर्ने प्रवृत्तिमा नियन्त्रण गर्नुपर्दछ। म छिटो छिटो काम गरिहाल्छु र लाभ लिइहाल्छु भन्ने हिसाबमा मात्र अगाडि बढ्दा आफू समस्यामा पर्न सकिन्छ कि भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा शत्रुले तपाईको छवि बिगार्ने प्रयास नै गर्दछन्, तर उनीहरू आफै बिग्रन्छन्। तपाईहरू आफू सप्रन सक्नुहुन्छ, आफूले सही सकारात्मक सोच चाहिँ राख्नुहोला। तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको संकेत पनि देखिन्छ। आज विद्यार्थी वर्गमा केही हौसला पनि प्राप्ति हुन सक्दछ भनेदेखि तपाईहरूले आफूले नजानेका कुराहरू, नजानेका ज्ञान अरूबाट लिने प्रयास गर्नु राम्रो हुनेछ। तपाईहरू राजनैतिक क्षेत्रमा रहनेहरूलाई पनि राम्रो समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव भगवान शंकर, कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कसो रहला त भनेदेखि आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको चिन्तन र विचारले तपाईहरू अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्दा काम गर्न सक्दछ भन्ने खालको समय हो। भन्नुको मतलब तपाईहरूको सही चिन्तन आउन सक्दछ, सही विचार तपाईहरूमा रहने भएका कारणले गर्दा लाभ लिन सक्ने संकेत तपाईहरूका लागि देखिन्छ। आज मुखमा सरस्वतीको वास भएको दिन हो पनि भनेर भन्न मिल्छ। त्यसैले महत्त्वपूर्ण ठाउँमा आफ्नो बोली बिक्न सक्दछ भन्ने खालको संकेत देखिन्छ। प्रतियोगिता र प्रतिस्पर्धामा तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। माया प्रेममा तपाईहरू रमाउन सक्नुहुनेछ। प्रणयतर्फ तपाईहरू आकर्षित हुन सक्नुहुन्छ भन्ने खालको संकेत रहन्छ। प्रशंसकहरू तपाईहरूबाट केही न केही खुसी रहन सक्दछन्, प्रशंसकहरू बन्न सक्दछन् भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। बौद्धिक चिन्तन र विचारले धेरैलाई तपाईहरूले आकर्षण गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। मान सम्मान आदिमा वृद्धि हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले उचित ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। आज आम्दानीका मार्गहरू खुल्ला हुन सक्दछ भन्ने खालको संकेत पनि देखिन्छ। पठन पाठनमा केही उन्नति प्रगति हुन सक्दछ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। विशेष सभा समारोह आदिमा तपाईहरू सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्दछ। आफूले रोकिएका काममा अगाडि बढ्न सक्नुहुन्छ। पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा सफल बन्न सक्ने खालको संकेत देखिन्छ। विगतमा गरेको कामबाट, विगतमा गरेको परिश्रमबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्ने संकेत हो। तपाईहरूले सहयोगी आदिबाट साथ पाउने भएका कारणले गर्दा अझ काममा अगाडि बढ्न तपाईहरूलाई सहज हुन सक्ने संकेत रहन्छ। सन्तति वर्गबाट, छोराछोरीबाट अभिभावक वर्गलाई केही हदसम्म राम्रो हुन सक्दछ कि जस्तै तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्ग आदिका समस्यालाई हल गरिदिनु पर्दछ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले आज अलि बढी ज्यादा आफूसँग भएको ज्ञान अरूलाई चाहिँ सिकाउनु पर्दछ। आफूले जानेका केही कुराहरू अरूलाई चाहिँ सिकाएर तपाईहरुले जस लिनु पर्दछ भन्ने खालको समय हो। तपाईहरु व्यवसायी हुनुहुन्छ भने व्यावसायिक क्षेत्रबाट लाभ नमिल्ने खालको समय होइन। त्यसैले तपाईहरुले आफूले मेहनत गर्नुहोला, प्रयास गर्नुहोला। तपाईहरुको मेहनत र प्रयास सफल हुन सक्ने अधिकाधिक संकेत देखिएको छ। तपाईहरुले कतै लगानी गरेर अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि पनि अलि जान्ने बुझ्नेको राय लिनु तपाईहरुका लागि राम्रो हुनेछ र उचित समयको महत्त्वलाई बुझेर अघि बढ्नु भयो भने राम्रो हुनेछ। आज आफन्तबाट हौसला प्राप्त हुन सक्दछ। कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि अरूले तपाईहरुलाई केही मद्दत पनि गर्न सक्दछन् भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। तपाईहरुले आजको दिनमा जस्तै बोलेर कसैलाई प्रभावित बनाउने कुराहरू अथवा कुनै पनि वक्तृत्व कला आदिमा भाग लिँदै हुनुहुन्छ भनेदेखि तपाईहरुलाई केही हदसम्म राम्रो हुन सक्दछ। अरूको मन विश्वास जित्न सक्नुहुनेछ। हलुका निलो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ। पठन पाठनमा अगाडि बढ्ने छात्र छात्राले पनि यसरी अघि बढ्नुहुन्छ भने तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको दिन हो। तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गलाई अझ राम्रो हुन सक्ने, जस्तै तपाईहरुले चाहिँ आफू घरायसी काममा खट्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि घरको सासाना काममा आफू व्यस्त रहने प्रयासमा तपाईहरु लाग्नु पर्दछ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरुले जस्तै राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सरकारी क्षेत्रमा रहने महानुभावहरूले अलि बढी ज्यादा सक्रिय रहनुहोला। तपाईहरु सफल बन्न सक्नुहुनेछ। माया प्रेममा पनि रमाउन चाहने समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेवी भगवती उमा, कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।